यति बेला श्रद्धेय श्रद्धालु भक्तजन, हाम्रो बीचमा ज्येष्ठ नागरिक समाज नगर कमिटीको तर्फबाट आज ज्येष्ठ नागरिक धादिङबाट बुवा आमाहरूको आगमन भएको छ। सबैलाई विशेष सम्मान छ, एउटा जोरदार ताली सम्मान। विशेष गरी नीलकण्ठ ज्येष्ठ नागरिक सङ्घ नगर कार्य समिति नीलकण्ठ 3 धादिङबाट पाल्नुहुने सबैलाई जोरदार ताली सम्मान, किनकि ज्येष्ठ नागरिकलाई सम्मान गर्छौँ हामीले। र विशेष गरी श्रद्धेय महाराज श्रीले जुन सङ्कल्प लिनुभएको छ, 25 गतेबाटै विभिन्न खालका सम्मानहरू हामीले जोड्दैछौँ। आज ज्येष्ठ नागरिक धादिङबाट उहाँहरू पाल्नुभयो, उहाँहरूलाई विशेष सम्मान। एकपल्ट सबैले जोरदार ताली सम्मानको लागि आग्रह गर्दछु। सबैले एकदम सम्मान गरौँ त, जो जति आउनु भएको छ सबैलाई सम्मान र उहाँहरूलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रम छ। र हामीले पनि प्रदान गर्छौँ। विशेष गरी उहाँहरूले श्रद्धेय महाराजश्रीलाई यत्रो आँट, यत्रो हिम्मतका साथ यो कार्य सम्पादन गर्नुभयो भनेर श्रद्धाका साथ उहाँहरूले मायाको चिनो श्रद्धेय महाराजश्रीलाई प्रदान गर्दै हुनुहुन्छ। ल, प्रदान गर्नु त अध्यक्ष। यसको विशेष गरी यहाँ लेखिएका केही कुराहरू, मायाको चिनो नीलकण्ठ ज्येष्ठ नागरिक सङ्घ नगर कार्य समिति धादिङ, आराध्य देव पशुपति क्षेत्र कोटिहोम महायज्ञ दर्शन भ्रमण 2081 4 महिना 23-24 भनेपछि आज 24 गतेका दिन उहाँहरू आइपुग्नुभयो। विशेष सम्मान छ, जोरदार सम्मान। ल, र विशेष सम्मान छ हाम्रो आदरणीय अध्यक्ष अब्जनाथ सापकोटा गोविन्द नामले उहाँ परिचित हुनुहुन्छ, उहाँलाई विशेष सम्मान। सबैलाई सम्मान गरौँ त, जसले ज्येष्ठ नागरिकहरूले आज श्रद्धेय महाराजश्रीलाई मायाको चिनोसहित सम्मान गर्दै हुनुहुन्छ र महाराजश्रीले अहिले विशेष गरी उहाँलाई खादामाला लगाएर सम्मान गरिराख्नु भएको छ। आदरणीय महानुभाव, यो दृश्य देख्न सक्नुहुन्छ, जसले यो विशाल अनुष्ठान गरी विश्ववासीलाई जोड्नका निम्ति भूमिका निर्वाह गर्नुभयो। परम पूज्य यस अनुष्ठानका सत्सङ्कल्पकर्ता श्रद्धेय बालयोगेश्वर विजय कृष्णमूर्तिजी महाराजलाई एकपटक हामी सबैको ताली दुई हातमाथि उचाली उचाली सम्मान। साँच्चै आज हामी खुसी छौँ, गदगद छौँ, जसले यो अनुष्ठानलाई करिब करिब उत्तरार्धसम्म लैजानका निम्ति ठुलो भूमिका खेल्नुभयो र उहाँले नै सत्सङ्कल्प गरी यो अनुष्ठान विशाल दिव्य भव्य रूपमा अगाडि बढिरहेको छ। अहिले ज्येष्ठ नागरिक बाबा आमालाई हामीले सम्मान गरिरहेका छौँ। यो बडो सम्मानको क्षण, सम्मानको घडी आदरणीय महानुभावहरू, किनकि हामी सबैले गर्यो भने यो पक्का पनि यसले पूर्णता पाउँदो रहेछ भन्ने उदाहरण हामीले यो महान कार्यबाट हामीले अनुभव गरेका छौँ, हामीलाई प्राप्ति भएको छ। र विशेष गरी श्रद्धेय महाराजश्रीकै सत्सङ्कल्पमा आउँदो 28 गते दिनको 11 बजे, 28 गते दिनको 11 बजे 70 वर्षभन्दा माथि उमेर पुग्नुभएका ज्येष्ठ नागरिकहरूको सम्मान कार्यक्रम छ। आउँदो 28 गते दिनको ठिक 11 बजे सोमबारको दिन पनि छ। र अत्यन्त श्रद्धाका साथ हाम्रा ज्येष्ठ नागरिकहरूलाई 70 वर्षभन्दा माथि पुग्नुभएका बाबा आमालाई सम्मान गरिदिन्छ। आज ज्येष्ठ नागरिकलाई आज आरम्भमै सम्मान गर्ने सौभाग्य हामीलाई मिल्यो। जय होस्, कल्याण होस्, शुभ होस्, लाभ होस्, मङ्गल होस्। र सँगसँगै आदरणीय महानुभावहरू, र जसले सचिवालयबाट रसिद बनाएर लिएर आउनु होला र हामीलाई नगद यहीँ मञ्चमा ल्याएर प्रदान गर्नुभएको छ। अर्जुनजी जता हुनुहुन्छ, अर्जुनजीको सचिवालय नजिक पर्छ र छिटोभन्दा छिटो आएर यो रसिद बनाएर लिएर आउनु है, र यतातर्फ छिटोभन्दा छिटो। र सँगै यो बिचमा तारा कटुवाल काठमाडौँ बुढा नीलकण्ठ नगरपालिका 10 कप्पनबाट रु 5051 प्रदान गर्नुभएको छ। जनार्दन थापा, सानु थापा महालक्ष्मीबाट रु 5555 सम्मानको लागि आग्रह गर्दछु। विष्णु प्रसाद लिम्बू लगायत सम्पूर्ण परिवारजन आठराई त्रिवेणी गाउँपालिका 5बाट ताप्लेजुङबाट रु 15,051 प्रदान गरी शिलालेखमा नाम लेखाउनु भएको छ। विशेष सम्मानको लागि आग्रह गर्दछु। शोभा पोखरेल, प्रवीण पोखरेल लगायत सम्पूर्ण परिवारजन कास्की पोखराबाट रु 5155 सम्मानको लागि आग्रह गर्दछु। विष्णु माया गुरुङ लगायत सम्पूर्ण परिवारजन। यति बेला पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष पूजनीय गुरु प्राध्यापक डाक्टर कृष्णराज अधिकारीज्यूको गरिमामय उपस्थिति भएको छ। सद्य गुरुदेवलाई सम्मान सहित यो मञ्चमा विशिष्ट आतिथ्य गर्नको लागि हामी विशेष आग्रह गर्दछौँ। एउटा जोरदार ताली सम्मान।
हामीलाई हौसला दिनुभयो, अगाडि बढ्नुहोस्, हाम्रो साथ छ भनेर प्रेरणा जगाउनु भयो गुरुदेव। अरू के नै चाहेका छौँ हामीले? विशाल अनुष्ठान सफल, सभ्य र भव्य बनाउनका लागि यहाँले र उहाँकी पुत्री रत्न अगाडि आउनुहोला। वास्तवमा यसलाई सभ्य भव्य बनाउनका लागि यहाँको कति ठुलो सहयोग रह्यो भन्ने कुरा अहिले हामी शब्दमा व्याख्या गर्न सक्दैनौँ। यो हिम्मत, साहस र आधिकारिक कुनै पनि काम गर्नका लागि आधिकारिक निर्णय दिने संस्था कुनै पनि छ भने पञ्चाङ्ग निर्णायक समिति हो भन्ने प्रमाण डाक्टर साहबलाई हेरे पुग्छ। एकपल्ट जोरदार ताली सम्मानको लागि आग्रह गर्दछु। यो ऐतिहासिक भयो, कुम्भ कोटि होमै भएर हामीले घोषणा गरी पनि गरिसकेका छौँ। विशेष सम्मान र सँगसँगै साधना अधिकारी, जसको पुत्री रत्न साधना अधिकारीलाई पनि जोरदार ताली सम्मान र बाबा र छोरी दुवैजनालाई सम्मानसहित म आसन गर्नको लागि आग्रह गर्दछु। साँच्चै हामीलाई अवसर मिलेको छ डाक्टर साहब, योभन्दा ठुलो कुरा के नै चाहिएको छ जीवनमा? विशेष सम्मान छ, श्रद्धा छ र सम्मानसहित यहाँलाई म आसन गर्नको लागि विशेष आग्रह गर्दछु। यो बिचमा श्रद्धेय विष्णुमाया गुरुङ सपरिवार मोरङबाट रु 11,111 प्रदान गर्नुभएको छ र यहाँलाई सम्मानसहित यो सम्मान गर्नको लागि म मञ्चमा आग्रह गर्दछु। र सँगसँगै श्रद्धेय सुमिना कार्की, रेशम कार्की लगायत सम्पूर्ण परिवारजन, झाँकी कलाकार उत्तमजीको दिदी हुनुहुन्छ श्रद्धेय सुमिना कार्की, रेशम कार्की, अत्यन्त श्रद्धावान धार्मिक व्यक्तित्व, गोकर्णेश्वर नगरपालिका 5 काठमाडौँबाट रु 5555 प्रदान गर्नुभएको छ। यसलाई सम्मानको लागि म मञ्चमा आग्रह गर्दछु। यो बिचमा कृष्ण पौडेल खतिवडा राष्ट्रिय महिला आयोगका आयुक्त हुनुहुन्छ कृष्ण पौडेल खतिवडा, यहाँलाई सम्मानसहित म मञ्चमा आसन गर्नको लागि आग्रह गर्दछु। कृष्ण कुमारी पौडेल विशेष सम्मान छ, स्वागत छ यहाँलाई। र सँगसँगै यो बिचमा विजया कुमारी ढकाल, स्वर्गीय केशव प्रसाद ढकाल लगायत सम्पूर्ण परिवारजनले रु 5015 प्रदान गर्नुभएको छ, सम्मानको लागि आग्रह गर्दछु। यसै गरी वृन्दा कार्की सपरिवार गोकर्णेश्वर नगरपालिका 5 काठमाडौँबाट रु 5105 सम्मानको लागि आग्रह गर्दछु। र यसै गरी गीतादेवी निरौला लगायत सम्पूर्ण परिवारजन महालक्ष्मी नगरपालिका 5बाट रु 15,105 प्रदान गरी शिलालेखमा नाम लेख्नु भएको छ, विशेष सम्मान छ। जीवन कुमारी कार्की लगायत सम्पूर्ण परिवारजन कोशी मोरङबाट रु 15,005 प्रदान गरी शिलालेखमा नाम लेखाउनु भएको छ, विशेष सम्मान छ। विशेषमा श्रद्धेय सुकमेल श्रेष्ठ लगायत सुकमेला श्रेष्ठ लुम्बिनी जिल्ला प्युठान, लुम्बिनी अञ्चल प्युठानबाट, अञ्चल त अहिले हुँदैन, लुम्बिनी प्रदेश प्युठानबाट उहाँ विशेष पाल्नु भएको छ। मालारानी गाउँपालिका 4 सरस्वती टोल बस्ने, 69 हाल काठमाडौँ सिनामङ्गल बस्ने सद्य राम भगवानको भजन गाउन पाए हुन्थ्यो भन्नुभएको छ, पछि हामी जोडौँला। र सँगसँगै बिचमा सद्य नेत्रमा बहादुर खत्री लगायत सम्पूर्ण परिवारजन रामेछापबाट रु 5055 प्रदान गर्नुभएको छ, यहाँलाई सम्मानको लागि आग्रह गर्दछु। यसरी ओम प्रसाद थपलिया लगायत सम्पूर्ण परिवारजन बालाजुबाट अत्यन्त श्रद्धाका साथ रु 5005 बालाजु काठमाडौँबाट सम्मानको लागि आग्रह गर्दछु। यसै श्रद्धेय केल्भिना खत्री लगायत सम्पूर्ण परिवारजन उदयपुर 1 आम्बासी निवासी हुनुहुन्छ, हाल वसुन्धरा बस्नुहुन्छ, रु 5500 प्रदान गर्नुभएको छ, यहाँलाई सम्मानको लागि आग्रह गर्दछु। माधव खत्री सपरिवार उदयपुर बेलखा नगरपालिका 1 अम्बासी निवासी हुनुहुन्छ, रु 5100 प्रदान गर्नुभएको छ, सम्मानको लागि आग्रह गर्दछु। र सँगसँगै श्रद्धेय आशा माया श्रेष्ठ लगायत सम्पूर्ण परिवारजन ललितपुर महालक्ष्मीबाट रु 5100 प्रदान गर्नुभएको छ, सम्मानको लागि आग्रह गर्दछु। यसै श्रद्धेय प्रकाश बर्तौला लगायत सम्पूर्ण परिवारजन चितवनबाट रु 5555 सम्मानको लागि आग्रह गर्दछु। यसै गरी गीता देवकोटा लगायत सम्पूर्ण परिवारजनले अत्यन्त श्रद्धाका साथ मध्य बानेश्वर 10 काठमाडौँबाट रु 5005 प्रदान गर्नुभएको छ, सबै दातालाई सम्मानको लागि आग्रह गर्दछु। यसै गरी दलबहादुर कटुवाल क्षेत्री लगायत सम्पूर्ण परिवारजन रु 5555 प्रदान गर्नुभएको छ, धुम्बाराई काठमाडौँबाट सम्मानको लागि आग्रह गर्दछु। र सँगसँगै श्रद्धेय रामशरण केसी सानु केसी लगायत सम्पूर्ण परिवारजन किर्तिपुर नगरपालिका 5 बाट रु 5020 प्रदान गर्नुभएको छ, सम्मानको लागि आग्रह गर्दछु। जमुना कडेल ढुङ्गेल लगायत सम्पूर्ण परिवारजन नुवाकोटबाट रु 5005 सम्मानको लागि आग्रह गर्दछु। यसै गरी मोहन कृष्ण श्रेष्ठ लगायत सम्पूर्ण परिवारजन अत्यन्त श्रद्धाका साथ धुलीखेलबाट रु 11055 प्रदान गर्नुभएको छ, सम्मानको लागि आग्रह गर्दछु। सम्मानकै क्रममा यति बेला आदरणीय महानुभावहरू वृन्दा कार्की हाम्रो उत्तमजीको दिदी हुनुहुन्छ होइन, उत्तमजी उत्तमजीको अङ्कल आन्टी हुनुहुन्छ वृन्दा कार्की अत्यन्त श्रद्धाका साथ काठमाडौँ गोकर्णेश्वरबाट रु 5105 प्रदान गर्नुभएको छ, यसलाई विशेष विशेष सम्मानको लागि आग्रह गर्दछु। र सँगसँगै सुमिना कार्की रेशम कार्की आज जन्मदिन छ, श्रद्धेय हाम्रो उत्तमजीको बहिनी हुनुहुन्छ सुमिना कार्कीको आज जन्मदिन पनि रहेछ होइन, जन्मदिनको पावन घडीमा धेरै धेरै शुभकामना गोकर्णेश्वरबाट रु 5555 प्रदान गर्नुभएको छ, यसलाई सम्मानको लागि आग्रह गर्दछु। र सम्मानकै क्रममा यति बेला आदरणीय महानुभावहरू श्रद्धेय धनपति हरिकला ढकाल लगायत सम्पूर्ण परिवारजन गुल्मीबाट हाल युके रु 22,936 प्रदान गर्नुभएको छ।
खिचिरहेको हुन्छ क्या।
एकपल्ट जोरदार ताली सम्मानको लागि आग्रह गर्दछु। रणबहादुर नेउपाने, बालकुमार नेउपाने लगायत सम्पूर्ण परिवारजन कागेश्वरी मनोहरबाट रु 16,155 सम्मानको लागि आग्रह गर्दछु। लक्ष्मी खड्का रु 5500 प्रदान गर्नुभएको छ, यहाँलाई सम्मानको लागि आग्रह गर्दछु। र सँगसँगै श्रद्धेय गणेश बहादुर लामिछाने लगायत सम्पूर्ण परिवारजन पर्वतबाट रातामाटा पर्वतबाट रु 5050 प्रदान गर्नुभएको छ, यहाँलाई सम्मानको लागि आग्रह गर्दछु। यसै श्रद्धेय महेश रेग्मी, सरिता रेग्मी लगायत सम्पूर्ण परिवारजन कुसुन्तीबाट रु 5555 सम्मानको लागि आग्रह गर्दछु। नारायणी हरिराज कपौडे लगायत सम्पूर्ण परिवारजन भरतपुरबाट रु 5151 सम्मानको लागि आग्रह गर्दछु। यसै श्रद्धेय रामहरि पण्डित, धनकुमारी पण्डित लगायत सम्पूर्ण परिवारजन टुप्चेश्वर गाउँपालिका 7 नुवाकोटबाट रु 5055 प्रदान गर्नुभएको छ, सम्मानको लागि आग्रह गर्दछु। सम्मानकै क्रममा यति बेला श्रद्धेय वेदराम बास्तोला लगायत सम्पूर्ण परिवारजन पोखरा कास्कीबाट रु 15,100 प्रदान गर्नुभएको छ, शिलालेखमा नाम लेखाउनु भएको छ, एउटा जोरदार सम्मान। र सँगसँगै श्रद्धेय लक्ष्मी ओली लगायत सम्पूर्ण परिवारजन अत्यन्त श्रद्धाका साथ खेमबहादुर ओलीको सम्झनामा रेवता, दिलमाया, प्रेमा ओली लगायत सम्पूर्ण परिवारजनले टोखा नगरपालिका 11बाट रु 17,305 प्रदान गर्नुभएको छ। सबै दातालाई एकपल्ट जोरदार सम्मान। सुरेश नम्रता रेग्मी लगायत सम्पूर्ण परिवारजनले रु 5555 सम्मानको लागि आग्रह गर्दछु। र सँगसँगै श्रद्धेय श्रद्धालु भक्तजन बिना यो बीचमा श्रद्धेय काजी पाण्डे, राधा पाण्डे लगायत सम्पूर्ण परिवारजन अत्यन्त श्रद्धाका साथ अमेरिका टेक्सासबाट रु 5555 प्रदान गर्नुभएको छ। म सम्मानको लागि आग्रह गर्दछु र सँगै सम्मानको लागि काजी पाण्डेजीलाई विशेष आग्रह गर्दछु। र सँगसँगै श्रद्धेय मुगामाया श्रेष्ठ लगायत सम्पूर्ण परिवारजन रु 15,055 प्रदान गर्नुभएको छ विशेष सम्मान काठमाडौँ महानगरपालिका 7 चाबाहिलबाट। एकपल्ट सबैले जोरदार सम्मान जसले तुलादान गरी शिलालेखमा नाम लेखाउनु भएको छ। जय होस्, कल्याण होस्, शुभ होस्, लाभ होस्, मङ्गल होस्। सबै दाताको लागि एकपल्ट जोरदार ताली सम्मानको लागि म विशेष आग्रह गर्दछु। यति बेला आदरणीय महानुभाव, हामी सम्मानलाई पनि जोडिरहेका छौँ। सबैले श्रद्धाका साथ सहयोग गर्नुभएको छ। सुदिष्ण ढकाल समाज सेवा पदक हुनुहुन्छ, अत्यन्त श्रद्धावान धार्मिक व्यक्तित्व हुनुहुन्छ, यहाँलाई सम्मानसहित आसन ग्रहणको लागि आग्रह गर्दछु। र सँगसँगै मुकुन्द घिमिरे यहाँलाई सम्मानसहित आसन ग्रहणको लागि आग्रह गर्दछु। सोमिता घिमिरे लगायत सबैलाई सम्मानसहित म आसन ग्रहणको लागि विशेष आग्रहका साथ अनुरोध गर्दछु। यसै गरी नवीन लुइटेलजी यसलाई सम्मानसहित जो राजधानी दैनिकबाट जसका सहसम्पादक हुनुहुन्छ नवीन लुइटेलजी, यसलाई सम्मानसहित आसन ग्रहणको लागि आग्रह गर्दछु। विशेष सम्मान छ, अत्यन्त श्रद्धाका साथ यहाँले सहयोग र साथ दिइराख्नु भएको छ। राष्ट्रिय महिला आयोगबाट हाम्रो आदरणीय कृष्ण कुमारी पौडेल दिदीको आगमन भएको छ, उहाँलाई हार्दिक हार्दिक सम्मान छ। सबैलाई सम्मान भाव व्यक्त गर्दै अब हाम्रा दाताहरूलाई एउटा भजनमा कलाकार मित्रहरूले नचाउनुहुन्छ, फेरि पनि मञ्चीय कार्यक्रमलाई हामी उद्घोष गर्दै जानेछौँ। जय श्री राधेश्याम।
काले कृष्ण का छौ नि लुकेको, सुन्नै छाड्यौ हे कृष्ण बाँसुरी फुकेको। काले कृष्ण का छौ नि लुकेको, सुन्नै छाडे हे कृष्ण बाँसुरी फुकेको, सुन्नै छाडे बाँसुरी फुकेको, सुन्नै छाडे हे कृष्ण बाँसुरी फुकेको, सुन्नै छाडे हे कृष्ण बाँसुरी फुकेको। जय हो, जय हो भोलेनाथ भगवानको। कहिले ब्रह्मा कहिले विष्णु कहिले महेश्वर, कहिले ब्रह्मा कहिले विष्णु कहिले महेश्वर, अनेक रूपमा भगवानको हुन्छ अवतार, अनेक रूपमा भगवानको हुन्छ अवतार। हे काले कृष्ण का छौ नि लुकेको, सुन्नै छाडे हे कृष्ण बाँसुरी फुकेको। काले कृष्ण का छौ नि लुकेको, सुन्नै छाडे हे कृष्ण बाँसुरी
सुन्दर भजनको लागि कलाकार मित्रहरूलाई जोरदार तालीले सम्मान। यस्तो गजबले नाच्नुभयो, यहाँहरूले आफ्नो लागि पनि तालीले सम्मान, स्वयं आफ्नो लागि। जय होस्। यो बीचमा श्रद्धेय सरदार भक्तजन नीलकण्ठ ज्येष्ठ नागरिक सङ्घ नगर कार्य समिति धादिङबाट, धादिङ वार्ड नम्बर 3बाट रु 15,510 प्रदान गरी शिलालेखमा नाम लेखाउनु भएको छ। म श्रद्धेय नीलकण्ठ ज्येष्ठ नागरिक सङ्घ नगर कार्य समितिलाई जोरदार तालीले सम्मान। यो बीचमा श्रद्धेय दुर्गा घिमिरे अत्यन्त श्रद्धाका साथ पितृहरूको सम्झनामा अत्यन्त श्रद्धाका साथ 21 कुल पितृ उद्धार होस् भन्ने कामना सहित शङ्खुवा सवा चार बाट रु 5005 प्रदान गर्नुभएको छ। एकपल्ट जोरदार ताली सम्मान। जय होस्, कल्याण होस्, शुभ होस्, लाभ होस्, मङ्गल होस्, सधैँभरि भगवानप्रति आस्था रहोस्। यो बीचमा भीमकुमारी रुवाली लगायत सम्पूर्ण परिवारजन त्रिपुरा सुन्दरी नगरपालिका 3 ठुलो बेसी धादिङबाट रु 5025 प्रदान गर्नुभएको छ। सम्पूर्ण पितृ उद्धारको कामना सहित यहाँलाई विशेष सम्मान छ, श्रद्धा छ र सबै दाताप्रति सम्मान। आदरणीय महानुभावहरू, यति बेला हामी ऐतिहासिक श्री पशुपति कोटि होम 104 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञको आज विशेष गरी पूर्वाङ्गको दृष्टिकोणले 28औं दिन र विशेष गरी हवन उद्घाटनको दृष्टिकोणले, हवन आरम्भको दृष्टिकोणले 27औं दिन र कथाको दृष्टिकोणले आज हामी 24औं दिनमा प्रवेश गरेका छौँ। हर हर महादेव। यो अत्यन्त पावन भूमि भगवान पशुपतिनाथको परम सानिध्यमा मानव सेवा फाउन्डेसनले आयोजना गरेको विशाल अनुष्ठानको माध्यमबाट ती ज्येष्ठ नागरिक बाबा आमा जो छोरीको घर ज्येष्ठ नागरिक आश्रममा बस्नुहुन्छ, यसै गरी ती साना साना नानी बाबु जसका बाबा आमा छैनन्, ती बाबा आमा विहीन बालबालिकाहरू जो मामाको घर असहाय बालबालिका आश्रममा बस्छन्, उनीहरूको लागि स्थायी भवन निर्माण सहयोगार्थ सञ्चालित यो विशाल अनुष्ठानमा अनगिन्ती व्यक्तित्वले सहयोग गर्नुभएको छ। मात्र 10,000, 11,000, 12,000 दान दिने दाताले 15,000 पुरा गरेर शिलालेखमा नाम लेख्ने गरी यहाँले सहयोग गर्नुभयो भने सधैँभरि त्यहाँ नाम लेखिन्छ। र विशेष गरी यत्रो विशाल संरचना भएको यो अनुष्ठानमा र सँग अनुष्ठानको माध्यमबाट 1 वर्ग फुट भूमिदान गर्दा मात्र 21,000, त्यहाँभन्दा धेरै छैन। त्यति भूमिदान सबभन्दा ठुलो दान।